हामीले संवैधानिक राजतन्त्र सहितको नेपाली काङ्ग्रेसलाई अगाडि बढाएका थियौँ भने अहिले आएर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको हाम्रो चाहिँ पार्टीको मूल प्रवाहलाई अगाडि बढाइरहेका छौँ। यो हिसाबले हेर्दाखेरि हाम्रो सिद्धान्तमा विचलित नभइकन हाम्रो समय अनुसार र आवश्यकता अनुसार हाम्रो नीति र रणनीतिहरू चाहिँ हामी परिवर्तन गर्न सक्छौँ र त्यो परिवर्तनहरूलाई आत्मसात गरेर लिएर जाने नेपाली काङ्ग्रेसले हरेक परिवर्तनहरूको नेतृत्व गरेको छ। आज नेपाली काङ्ग्रेसले आफ्नो पार्टीको विधानमा नै देशको मूल मर्मलाई समावेश गर्दै नेपालको संविधानलाई चाहिँ मूल मर्मको रूपमा लिएर समानुपातिक समावेशी प्रतिनिधित्वको आधारमा देशमा रहेका विविध जाति, भाषा, धर्म, संस्कार, संस्कृति मान्ने सबै सबै समुदायहरूको साझा पार्टी नेपाली काङ्ग्रेस हो र यो नेपाली काङ्ग्रेसले मात्रै लोकतन्त्रलाई बचाउन सक्छ र यो लोकतन्त्रभित्र मात्रै यी सबै सबै सभ्यता र संस्कृतिहरूको जगेर्ना हुन सक्छ भन्ने मूल ध्येय लिएर अगाडि बढिरहेको छ। र त्यही अनुसार आज मैले नेपाल महिला सङ्घको विषयमा कुरा गर्दाखेरि, सिद्धान्तको कुरा गर्दा आदरणीय नेताजीहरूले बढी व्याख्या गर्नु नै हुनेछ। मलाई यो महिला सङ्घको विषयमा केही कुराहरू चाहिँ राख्न छोटो रूपमा अनुमति चाहन्छु। खास गरी हामीले हाम्रै नेतृत्वमा बनेको संविधानको कुरा गर्ने हो भने हाम्रो संविधानले महिलाको सहभागिताको विषयमा गरेको व्यवस्थाहरूसँग हामीले चाहिँ ट्याली नगरिकन हामीले हाम्रो रणनीति बनाउने हो भने चाहिँ हामी सही गन्तव्यमा पुग्न सक्दैनौँ जस्तो लाग्छ। त्यो हिसाबले चाहिँ पहिलो हाम्रो नेपालको संविधानले महिला सम्बन्धी गरेको व्यवस्थाहरू के छन् भन्ने कुरा चाहिँ हामीले स्पष्ट रूपमा हाम्रो तल्लो तहसम्म पुर्याउनु पर्ने आवश्यकता चाहिँ देखिन्छ। जस्तो नेपालको संविधानले व्यवस्था गरेको व्यवस्थाभित्र हामीले राष्ट्रपति, उपराष्ट्रपति पनि फरक लिङ्ग वा समुदायको हुने भनेर व्यवस्था गरिएको छ र त्यस पछाडि राष्ट्रपति र उपराष्ट्रपतिको बिचमा गरिएको छ भने 7वटा प्रदेश र त्यस्तै गरेर सङ्घको राष्ट्रिय सभा र प्रतिनिधि सभा गरेर सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुपर्ने भन्ने व्यवस्था गरिएको छ। त्यसरी नै सङ्घको व्यवस्थापिकामा, प्रदेशको व्यवस्थापिकामा 1/3 महिलाको सहभागिता सुनिश्चित गर्नुपर्छ भन्ने व्यवस्था गरिएको छ भने गाउँपालिका र नगरपालिकाहरूमा प्रमुख र उपप्रमुख मध्ये महिला अनिवार्य रूपमा हुनुपर्ने भन्ने व्यवस्था गरिएको छ। त्यस पछाडि हामीले वडाहरूमा चाहिँ दुईजना महिला अनिवार्य रूपमा उपस्थित हुनुपर्ने, त्यसमा पनि दलित महिलाको उपस्थिति हुनुपर्ने भनेर संविधानमा व्यवस्था गरिएको छ। तर यो संविधानमा व्यवस्था गरिसके पछाडि स्वाभाविक रूपमा यी ठाउँहरूमा महिलाहरू नै जान्छन्, तर नेपाली काङ्ग्रेसको महिला कति पुर्याउने भन्ने कुरा चाहिँ हामीले ध्यानमा राखेर हाम्रो रणनीति नबनाउने हो भने संविधानले व्यवस्था गर्ने र व्यवस्था गरेको ठाउँमा संविधान पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा बनाउने, तर नेपाली काङ्ग्रेसको महिलाहरू चाहिँ त्यहाँ नपुग्ने हो भने कसको लागि ल्यायौँ र हामी के को लागि राजनीति गरिरहेका छौँ, यो विषयमा चाहिँ हामीले प्रश्न भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो सँगै नेपाली काङ्ग्रेसले संविधानको व्यवस्था जस्तै आफ्नो पार्टीको विधानमा 8 तहको पार्टीको संरचना छ। यो 8 तहको पार्टीको संरचनामा पार्टीको संविधान जस्तै पार्टीको विधानमा नै 40% 60% प्रत्यक्षबाट र 40% चाहिँ समानुपातिक समावेशी प्रतिनिधित्व हुने व्यवस्था पार्टीले गरेको छ। यो राम्रो पक्ष हो, अरू पार्टीको कुनैमा पनि छैन, तर हामीले तल्लो तहसम्म भन्न पनि सकेका छैनौँ, व्यवहारमा पनि लागू गर्न सकेका छैनौँ। त्यो हिसाबले चाहिँ अब हामीले हाम्रो पार्टीले जुन हामीले चाहिँ नीति बनाएका छौँ, हाम्रो चाहिँ विधानमै व्यवस्था गरेका छौँ, यो 8 तहको संरचनामा महिलाहरूको सहभागितालाई बढाउने कुरा गरेनौँ भने अनि देशको जनसङ्ख्याको कुरा गर्ने हो भने 51% भन्दा बढी जनसङ्ख्या चाहिँ महिलाहरू मात्रै छन्। मतदाताको सङ्ख्या हेर्ने हो भने हरेक वडासम्म पुग्दाखेरि महिलाको नै बढी छ। तर हामी गाउँमा भोट माग्न जाँदाखेरि पनि घरमुली को हो भन्ने अनि साइला दाई छैन, माइला दाई छैन भनेपछि फलानु आउनु भएको थियो भनिदेऊ है भनेर महिलाहरूलाई भनेर जाने, अनि भोट महिलाको हामीले कसरी लिने त? त्यो भएको कारणले हामीले महिलाहरू मतदाताबाट मत लिनको निम्ति हामीले त्योतिर चाहिँ हाम्रो अभियानहरूलाई चाहिँ केन्द्रित गर्नु जरुरी छ भन्ने मलाई लाग्छ।
भने जतिसुकै सशक्त महिला भए पनि, क्षमतावान महिला भए पनि नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य उठ्न सक्दैन, किन भन्दा विधानले व्यवस्था गरेको छ। तर हामीले त्यो व्यवस्था गरिरहेको हुँदाहुँदै क्रियाशील सदस्य एउटा वडा कार्य समिति गठन गर्नको निम्ति अनिवार्य रूपमा एउटा वडामा 150 जना चाहिन्छ अहिलेको विधानको व्यवस्था अनुसार। तर 150 जना विधानले दिएको गर्ने क्रियाशील सदस्य हुनुपर्ने ठाउँमा दुईजना महिला प्रतिनिधि छनौट गर्नुपर्ने हुँदा बलैले दुईजनालाई मात्रै बाध्यकारी भएर क्रियाशील सदस्य दिइन्छ, वडामा चारजनालाई दिइन्छ, अनि त्यहीजनालाई मात्रै हामी ल्याउने परम्परा चलिरहेको छ। 150 जना चाहिँ वडामा क्रियाशील सदस्य चाहिन्छ भने त्यहाँ कम्तीमा 50 जना महिलाहरूलाई चाहिँ क्रियाशील सदस्य दियो भने अनि मात्रै त्यहाँबाट चाहिँ सङ्गठनको जग बस्छ, अनि मतदाताको छेउमा महिलाहरूको बिचमा त्यो क्रियाशील सदस्य पुग्छ। अहिले हामीले चाहिँ विधानमा व्यवस्था एउटा गरेका छौँ। हाम्रो कार्यशैली र कार्यान्वयन शैली चाहिँ फरक भएको कारणले गर्दा अब भनेको चाहिँ पार्टीले महामन्त्रीज्यू, सभापतिज्यू पनि यही हुनुभएको, हाम्रो वरिष्ठ नेताजी हुनुभएको कारणले यो हामीले विधानमा गरेको व्यवस्थाहरूलाई कसरी तल्लै तहबाट कार्यान्वयन गराउन सकिन्छ भन्ने कुरा चाहिँ जोड्नुपर्ने देखिन्छ जस्तो लाग्छ मलाई अबको कार्यदिशाभित्र। त्यस्तै गरेर नेपाल महिला सङ्घले क्रियाशील सदस्य अहिले पार्टीको नेपाल यो देशभित्रको मात्रै कुरा गर्ने हो भने 8,52,438 जना चाहिँ नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य छ। तर यसमा चाहिँ हाम्रो के छ भन्दा 1,59,097 जना मात्रै अहिले चाहिँ महिला क्रियाशील सदस्य छ। यदि हाम्रो पार्टीको विधानले आठवटै तहको संरचनालाई समावेश गर्दै लिएर जाने हो भने महाधिवेशन प्रतिनिधि मात्रै 1320 जना चाहिँ महिलाहरू आउनुपर्ने हुन्छ र महासमितिको सदस्यहरू चाहिँ 990 जना महिलाहरू हुनुपर्ने विधानले व्यवस्था गरेको छ। म सकि नै हाल्छु। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अबको महिला सङ्घको कार्यदिशा भनेको चाहिँ क्रियाशील सदस्यता वितरणमा चाहिँ र नेपाली काङ्ग्रेसले पनि महिलालाई बढी क्रियाशील सदस्यता दिनु पर्यो र त्यो महिलाभित्र दलित, मुस्लिम, थारू, आदिवासी जनजाति, अल्पसङ्ख्यक महिला, जहाँ चाहिँ विधानले संविधानले दलित महिला अनिवार्य वडामा सदस्य हुने भनेको छ, तर सदस्यता उनले नपाउने हो भने नेतृत्व कसरी विकास गर्छ त? त्यो हिसाबले क्रियाशील सदस्यता वितरण गर्नुपर्ने छ भने अर्को चाहिँ महिला सशक्तिकरणको अभियानलाई नेतृत्व विकासको कुरालाई अगाडि लिएर जानुपर्ने छ। अर्को युवा पुस्तालाई हामीले पार्टीसँग जोड्न नसक्ने, सङ्घर्षसँग जोड्न नसक्ने हो भने हामीले जतिसुकै कुरा गरे पनि हामी ग्याप नै हुन सक्छौँ। त्यसैले यो कुरालाई पनि जोडेर लिएर जानुपर्ने र जनजीविकासँग जोडिएको कुरालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयलाई महिला सङ्घले केन्द्रित भएर आजको विषयवस्तुमा रणनीति बनाउनु भयो भने साँच्चीकै यो कार्यक्रमले सार्थकता पाउनेछ। र हाम्रो अबको अभियान भनेको महिला नेतृत्व विकास सशक्तिकरण नै हाम्रो मूल अभियान हो, नेपाली काङ्ग्रेसको मूल अभियान हो। यो अभियानलाई सार्थक बनाउनको निम्ति सिङ्गो महिला सङ्घले गर्छ गरेन भनेर हामीले भन्ने भन्दा पनि पार्टीले आफ्नो अभियानको रूपमा यसलाई लिएर जानु अति नै जरुरी छ भन्ने मेरो धारणा राख्दै यो कार्यक्रममा मलाई आफ्नो विचार राख्ने मौका दिनुभएकोमा नेपाल महिला सङ्घप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ।